खरसाङ महकुमा अन्तर्गत लङब्यू चियाबारीमा 20% बोनसको मागमा गेट मिटिङ जारी रह्यो। गेट मिटिङलाई सम्बोधन गर्दै पंखाबारी लङब्यू अम्बटे समष्टि सभासद कल्पना प्रधानले श्रमिक वर्गको 20% बोनसको माग उनीहरूको अधिकारको लडाई हो र श्रमिकहरूको यो अधिकारको लडाईमा जीटीए प्रमुख कार्यपाल अनित थापा साथै स्वयं सदैव श्रमिकहरूको साथमा रहने जनाइन्। यसको साथै उक्त गेट मिटिङलाई सन्त मेरिज 3 ग्राम पञ्चायत प्रधान साथै खरसाङ महकुमा समिति ट्रेड युनियनका संयोजक मणिराज डुम्जनले पनि सम्बोधन गरेका थिए।
मैनेजर को देना हमको डायरेक्ट हम लोग का चीफ ने ऑर्डर दिया था रात को, इसलिए अब सुबह बना के ले आई हूँ। इसमें खाली वही इसमें आपका रिक्वेस्ट किया है वे 20% बोनस के लिए बिफोर पूजा डिस्ट्रीब्यूट करना है, इसीलिए रिक्वेस्ट। ये क्या है, वर्कर कैसे रहे, उसका सपना है साल में एक बार जब बोनस आएगा, उसी हिसाब से हम लोग as a Gorkha culture we have too much, we have a different type of culture, we have to need so many financial problem, so they can, so that our chief directed to give the letter to the manager, but the letter is totally requesting letter. और इसमें क्या है, और कंपनी और हम लोग तो एक कंफर्टेबल इन्वायरमेंट में हम लोग चलना पड़ेगा ना, हम तो नहीं चाहते बगान बंद हो, आप भी नहीं चाहते, तो इसीलिए ये लेटर लिखे आप इसमें सिग्नेचर कर दीजिए। अब यही चिट्ठी आप भेज दीजिए उधर। स्ट्याम्प ल्याइदिनु र हामीलाई हाम्रो उयसबाट निर्देश, त्यही कारणले हामीले अब यो चिठी मुखले मात्रै भनेर हुँदैन,
दे दीजिए मैडम, लगा देगा इसमें स्टम्प।
पठाउनु।
हजुर नमस्ते है। यो चाहिँ यस्तो हो, अब ट्रेड युनियन भनेको चाहिँ एउटा अब श्रमिकको एउटा उयस हो होइन। त्यसले गर्दामा हामी के भन्छौँ भन्दाखेरि अब उहाँहरूले पनि जुन आन्दोलन गरिराखेकै छ है, लङ्गीमा पनि गर्यो आन्दोलन, तर अब हामी चाहिँ के भन्छौँ भन्दाखेरि त्यो चाहिँ अब एउटा सरकार पक्ष र एउटा मालिक पक्षको कुरा हो होइन। अब त्यसमा उहाँहरूलाई चिठी पाएन, त्यसमा त अब उहाँहरूको एउटा trade union registered trade union थिएन रहेछ, त्यसले गर्दामा सरकार पक्षबाट मालिक पक्षबाट उहाँहरूलाई चिठी नपाएको रहेछ है। त्यसमा अब हामी श्रमिक तर्फबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब त्यो चाहिँ चिठी डिसाइड गर्ने चाहिँ चिठी पठाउने चाहिँ त्यो चाहिँ अब गभर्मेन्ट हो होइन। गभर्मेन्टको पक्षबाट उहाँहरूलाई अब रेजिस्टर्ड नहुनाले गर्दामा चिठी पठाएको रहेछ है। यसमा चाहिँ हामीलाई केही भन्नु छैन।
टी गार्डनमा यसरी बसेका छौँ। यो लङ्बी मात्रै होइन, सम्पूर्ण पहाडभरि नै टी गार्डनका हाम्रा सम्पूर्ण ट्रेड युनियन लगायत हाम्रा भारतीय गोर्खा प्रजातन्त्र मोर्चाका सम्पूर्ण प्रतिनिधिगण अनि पञ्चायत समिति मेम्बर, प्रधान, सभासदहरू सबै हाम्रा वर्कर्सहरू, टी गार्डनका श्रमिक अनि वर्कर्सहरूको पक्षमा हामी उभिएका छौँ। र जबसम्म यो 20% बोनस मिल्दैन तबसम्म हामी यतिकै लागि परेका छौँ। हामी कुनै प्रकारको अशान्ति चाहँदैनौँ, शान्तिपूर्वक एकदम राम्रो कम्फर्टेबल वातावरणमा हाम्रो यो कुरा मिलोस् भन्ने हामी चाहेका छौँ। अस्ति पनि हामी 5 घन्टा त्यो भित्र बसेर हामीले धेरैपल्ट कति राउन्ड गरी गरिकन रिक्वेस्ट गर्दा पनि अन्तमा 12सम्म आएर उनीहरू नसक्दा उनीहरूले हामी यहाँदेखि उता सक्दैनौँ भन्दा हामीले त्यसलाई ब्रेक गऱ्यौँ। त्यो मिटिङ नै हाम्रो एडिसनल लेबर कमिसनरले ब्रेक गर्नुभयो र हामी आशा साँचेका छौँ हाम्रो श्रमिकहरूले वर्षभरि गरेको यो जुन चाहिँ दुःख र कष्टको हामीलाई एज पर प्लान्टेसन एक्टमा कतिवटा फेसिलिटी पाउनुपर्ने हो, घर बनाइदिनुपर्छ, एडुकेसन फेसिलिटी दिनुपर्छ, हेल्थको फेसिलिटी दिनुपर्छ। पहिला पहिला यहाँनिर विन्टरमा ब्ल्याङ्केटहरू दिने गर्थ्यो हाम्रो श्रमिकहरूलाई, त्यसपछि बर्खामा गम्बुट भयो, छाता भयो, त्रिपाल सबै कुरो दिने थियो। तर आज केही छैन, अरू कुरो केही पाएको छैन। हामीले त्यसलाई डिमान्ड, त्यसलाई अहिले साइड लगाएको छौँ, हामीले अहिले साइड लगाएको छौँ, हामी मागेको छैनौँ। केवल सालभरि काम गरेको जुन चाहिँ हाम्रो श्रमिकहरूको सपना सालमा एकैपल्ट बोनसमा उसले साँचेको हुन्छ, उसको नानीहरूलाई लुगाफाटा किनिदिनु, उसलाई दसैँमा एउटा सन्चो सुविधासँगले हाम्रो जुन चाहिँ एज पर हाम्रो गोर्खा कल्चर संस्कृति अनुसार हाम्रो पाहुनापात आउँछ, हामीले पैसा दिने एउटा चलन छ। यो खुसीसँगले सालभरि कमसेकम राम्रो खाना लाउनु पाऊँ, राम्रो लुगाफाटा किन्न दिनु पाऊँ, यो एउटा उनीहरूले चाहेको यो सपनालाई आज कम्पनीले अनदेखा नेग्लिजेन्स गर्दैछ। अन्त उहाँले आज उहाँहरूको एउटा एडभाइजरी बोर्डको मिटिङ थियो, सिलगढीमा, त्यो पनि उहाँले क्यान्सल गर्नुभएको छ। जबसम्म यो मिल्दैन, मेरो वर्कर्सहरू मेरो सन्तानको यो कुरो मिल्दैन तबसम्म म आउने के बेफाइदा छ, म आउँदिनँ भनेर उहाँले डिक्लेयर गरेकोले आज टेलिग्राफमा अहिले बिहानको निक्लेको छ। त्यो advisory council one of the member हुनुहुन्छ उहाँले त्यसलाई क्यान्सल गरेको छ र उहाँ पनि लागि पर्नु भएको छ। हाम्रो डिमान्ड त्यही हो, 20% बोनस चाहिँ हाम्रो वर्करले पाएको छ। उनीहरूको नाफा नोक्सान त्यो उनीहरूको नेग्लिजेन्सी हो, उनीहरूको त्यो हिसाब किताबमा हामी जान्दैनौँ। यो कति वर्षदेखिको उनीहरूले कति कति सात पुस्तासम्म खाने कमाएको र हामीलाई थाहा छैन। कहाँ कहाँ आज जयपुर, कलकत्ता, बम्बे, दिल्ली, बेङ्गलोरमा जति पनि अपार्टमेन्ट, जति पनि मलहरू देख्छौँ सबै हाम्रो पहाडको आधा सर हाम्रै पहाडको कम्पनीहरूले खोलेको हो। र आज हामीलाई जब बोनसको कुरा आउँदा चाहिँ त्यो लस्टहरू कुरा गर्छ, हामी केही सुन्न चाहँदैनौँ। सौहार्दपूर्ण वातावरणमा कम्पनीहरूलाई, डिटिए, आइटिए सबैलाई हामी रिक्वेस्ट गरिरहेका छौँ, पहाडमा यसले गर्दा अशान्ति नहोस्, हामी शान्ति चाहन्छौँ। हाम्रो वर्कर्सहरूले गरेको, हाम्रो श्रमिकले गरेको जुन चाहिँ मेहनत छ, खुन पसिना बगाएर सालमा एकैपल्ट हो, यो 20% बोनस चाहिँ दिएको हुनैपर्छ भन्ने हामी सौहार्दपूर्ण वातावरणमा हामी आन्दोलनमा आएका छौँ। कुनै प्रकारको अप्रिय घटना नहोस्, सबैलाई धैर्य धारण गर्ने यो हामी रिक्वेस्ट गर्दैछौँ।